नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। अहिले हामी गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10 आमडाँडा भन्ने ठाउँमा आएका छौँ, जहाँ तपाईँहरूले नै चिनिरहनुभएका देशकै कान्छा ज्योतिष भनेर चिन्नुभएका चुरामणि पाण्डे ईश्वरको घरमा आज हामी आएका छौँ। आज एउटा छुट्टै विषयमा कुराकानी गर्नको लागि आएका हौँ। कौतूहलता थियो हामीलाई, पछिल्लो समयमा निकै चर्चित बनेका बाबा भनेर निकै चर्चित मानिएका ठानिएका र उनलाई धेरै चाहिँ सबैले चिन्ने पनि गर्थे र कसैले उनका विचारहरू उनका धारणाहरूलाई मन पराउँथे पनि मन पराउँदैनथे पनि। हामी यही विषयमा कुराकानी गर्नेछौँ। उहाँको विषयमा आज कान्छा ज्योतिष चुरामणि पाण्डेले आफ्ना विचारहरू, आफ्ना धारणाहरू र सँगसँगै उहाँका केही भविष्यवाणी पनि भने मैले भविष्यवाणी पनि गर्नुहुनेछ। हुन्छ, म स्वागततर्फै लाग्छु। स्वागत छ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
अनि के छ पछिल्लो समयमा चाहिँ अब के कसरी दिनहरू बितिराखेका छन्? पढाइ पनि छ, सानो हुनुहुन्छ होइन?
बिदा थियो अनि स्कुल सुरु भयो। अब स्कुल जाने आउने, बिदाको समयमा मन्दिरमै बस्ने, भक्तजनहरू आउनुहुन्छ, उहाँलाई सन्तुष्ट पार्ने, यसैमै दिनचर्या बितिरहेको छ। भगवान्को सेवा गर्ने अनि अध्ययन गर्ने, गहन अध्ययन, स्कुलको अध्ययन छुट्टै छ अनि ज्योतिषशास्त्रको पनि अध्ययन गरिरहेको छु, त्यसैमै बितिरहेको छ दिनचर्या।
यो पछिल्लो समयमा ज्योतिषशास्त्र अध्ययन गर्ने भन्ने अथवा चाहिँ मन्दिर बनाउने भन्ने, यो उत्रे भन्ने, म माता म बाबा भन्ने धेरैले चाहिँ धर्मलाई लिएर चाहिँ व्यवसाय गरिराखेका छन्, के भन्नुहुन्छ?
त्यो चाहिँ अब सबै आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला भन्नुपर्छ। अब म पनि पहिले सानैदेखि बिरामी भइरहेँ, हस्पिटलहरू जाँदा कहीँ जाँदा निको भएन। अब अन्त्यमा आएर अब काम्नेहरू भयो अनि मन्दिर बनाएर पूजापाठ गर्न थालेपछि उहाँको सेवा गर्न लागेपछि निको भएँ। भविष्यवाणीहरू गर्दा पनि धेरैलाई निको पार्न सफल भएँ, धेरैको मन जित्न सफल भएर आज यत्नसम्म आइपुगेँ। अब कसैलाई नराम्रो त भन्न मिल्दैन, तैपनि सबै आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला भन्नुपर्छ। भगवान् अब सबैको साझा हुनुहुन्छ। भगवान्लाई चाहिँ यो राम्रो यो नराम्रो भन्नुहुन्न, उहाँले चाहिँ जो चोहो छ उसको अङ्गमाथि प्रवेश गर्नुहुन्छ। तर चाहिँ अब जसले उहाँलाई मान्छ, जसले सेवा गर्छ, उहाँलाई नै उहाँको के भन्छन् मनोकामना पुरा गरिदिनुहुन्छ।
भनेपछि भगवानको आस्था छ, भगवान म भित्र हुनुहुन्छ भनेर जे पाइ त्यही गर्न त पाइन्न होइन?
त्यस्तो त पाइँदैन। भगवान्ले पनि भन्नुहुन्न, त्यस्तो नराम्रो भन्नुहुन्न। अब बोक्सीहरू भन्ने त्यो पहिलेदेखि पुर्खौँदेखि चल्दै आयो, त्यस्तो चाहिँ अब म पनि भन्दिनँ अनि मेरो गुरुहरूले पनि भन्नु भएन। त्यो भित्रबाट भगवान्ले भने पनि आफूले रोक्नुपर्छ। अहिलेको अवस्थामा आएर सबै मान्छे समान हो, कसैलाई नराम्रो बोल्नु मिल्दैन।
भनेपछि मिडियामा पछिल्लो समयमा एकदमै चर्चित बनेका होइन, अब पहिला कलाकारिता क्षेत्रमै स्ट्रगल गरिराखेका, लामो समय स्ट्रगल गरेका र पछि चाहिँ बाबा भनेर चिनिएका, एक्कासी चाहिँ मिडियामा छाएका अघोरी बाबा, अघोर बाबा, अघोरी बाबा भनेर चिन्छौँ हामी। उहाँको विषयमा तपाईँले के भन्नुहुन्छ? उहाँ कस्तो टाइपको बाबा हो अथवा चाहिँ भनौँ न एक किसिमले चाहिँ यो धर्मलाई लिएर उहाँले त्यो गरेको कार्यप्रति तपाईँको धारणा के छ?
मेरो चाहिँ अब उहाँ बाबा भए पनि उहाँ चाहिँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला, तर उहाँको क्रियाकलापलाई देख्दाखेरि तर देवी देवताले चाहिँ त्यस्तो गर्न लगाउनुहुन्छ जस्तो लाग्दैन मलाई। अब हाम्रो पनि लिमिट हुन्छ, कोही अब हुन्छ नि नारीहरूसँग चाहिँ बढी लसपस गऱ्यो भने, उसँग हिँड्यो भने, कसैलाई नराम्रो सोच्यो भने चाहिँ हामीलाई दुःख दिनुहुन्छ, यसो नगर भन्नुहुन्छ। त्यो उहाँको सीमा क्रस गर्नु मिल्दैन, कसैलाई नराम्रो भन्नु चाहिँ मिल्दैन। अपशब्दहरू पनि मैले पनि प्रयोग गर्दिनँ, प्रयोग गर्नै मिल्दैन। अब उहाँलाई चाहिँ गरिराख्नु भएको छ, विभिन्न मिडियाहरूमा देख्छु, अब त्यो चाहिँ नराम्रै हो भन्नुपर्छ।
भनौँ न एक किसिमले बोलचालीको भाषा भन्दा पनि फरक बोल्नु भएको छ, अपाच्य शब्दहरू भनौँ, पचाउन नसक्ने शब्दहरू उहाँले मिडियामा बोल्नुहुन्छ। अब महिलाहरूलाई एकदमै तुच्छ शब्द प्रयोग गरेर चाहिँ गाली गर्नुहुन्थ्यो, गाली गलौज गर्ने र चाहिँ अब भनौँ न हामी बोल्नै नसक्ने, त्यो मैले उच्चारणै गर्न नसक्ने शब्दहरू उहाँले मिडियामा भन्नुहुन्थ्यो। त्यो भन्न मिल्छ होला?
त्यो चाहिँ अब के अरे जस्तै त सामान्य मान्छेले पनि त्यो कसैलाई चाहिँ गाली गलौज गर्न मिल्दैन, कसैलाई चाहिँ नराम्रो शब्द बोल्न मिल्दैन। त्यसैमा पनि बाबा माताहरू ज्योतिषहरूको चाहिँ तिनीहरूको बोलीचाली नै छुट्टै हुन्छ, अरूभन्दा अलि शिष्ट स्वभावको हुनुपर्छ के, उनीहरूको लिमिट छुट्टै हुन्छ। उनीहरू आफ्नै देवी देवताको के भन्छन्, देवी देवताको लिमिटमा बसेका हुन्छन्, उनीहरूलाई चाहिँ त्यस्तो शब्द प्रयोग गर्न नमिल्ने हो। तर उहाँले चाहिँ आफू भाइरल हुनको लागि लिनुभयो होला, अब उहाँले चाहिँ धर्मको नाममा व्यापार गर्न खोज्नुभयो भन्छु मैले।
भनेपछि एउटा बाबा जस्तो मान्छेले अनि अब कन्सर्टमा जाने, डान्स देखाउने, अनेक गर्ने, उहाँले जुन गर्नुभयो नि त्यो क्रियाकलापप्रति तपाईँको धारणा के छ? कतिपयले राम्रो पनि भन्छन्, कतिपयले नराम्रो पनि भन्छन्, यहाँको धारणा?
यदि उहाँ साँच्चै नै बाबा हुनुहुन्छ, यदि उहाँमाथि चाहिँ देवी देवताको बास छ भने चाहिँ त्यसो गर्नु मिल्दैन। उहाँ चाहिँ अब
यो त माध्यम बनाए जस्तो मात्रै भयो कि होइन, बलिको बोका जस्तो के भन्छ त्यसलाई, अब ठ्याक्कै भन्ने शब्द चाहिँ छैन, तर एउटालाई माध्यम बनाएर होइन एउटातिर चाहिँ चर्चित हुन खोजेको जस्तो, अब उपाय नभएर बाबा बनेर चाहिँ अब आफू चाहिँ आफ्नो जुन चाहिँ इच्छा आकाङ्क्षा थियो, आफ्नो लक्ष्य थियो, त्यो पुरा गर्न खोजे जस्तो भयो नि।
हजुर। त्यही भन्नुपर्छ। अब जस्तै उहाँमाथि नै देवी देवता हुनुहुन्थ्यो भने भिडभाडमा हिँड्नु मिल्दैन। जस्तै अब मिन्स भएकोसँग छुनु मिल्दैन, आफूभन्दा अब तल्लो जात भनौँ त्यो उहाँहरूले छोएको त्यो जुठो पिठो घर बाहिरको खानु पनि मिल्दैन।
तल्लो जात भन्दा पनि चोखो नभएको मान्छे,
चोखो नभएको भनौँ, चोखो नभएको मानिसहरूले
अपवित्र के भन्छ, अपवित्र मान्छेसँग छोइनु हुँदैन।
अपवित्र मान्छेसँग छोइनु हुँदैन। उनीहरूले बनाएको छोएको चिज घर बाहिरको खानु मिल्दैन। उहाँको मिडियामा अब बियरहरूदेखि लिएर धेरै चिजहरू खान्छु पनि देखियो, तर हामीले पनि गर्नु मिल्दैन।
मासु खाने, बियर खाने होइन, राक्षसी प्रवृत्ति देखाउने,
कुनै पनि बाबा माताहरूले गर्नुहुन्न होला। यदि देवी देवता उहाँको अङ्गमाथि हुनुहुन्छ भने त्यसो गर्ने भने हामीलाई दुःख हुन्छ, हाम्रो शक्ति घट्दै जान्छ। र भिडभाडमा पनि हामी हिँड्नु मिल्दैन। म पनि धेरै भिडभाडमा हिँड्दिनँ। अब उहाँहरू कन्सर्टमा हिँड्ने उर्ने गरेर चाहिँ उहाँले चाहिँ धर्मको नाममा चाहिँ आफूले नाम कमाउन खोजेको जस्तो देखियो।
व्यापार गर्नुको, पैसा कमाउनुको,
त्यही भन्नुपर्छ। यदि हो भने उहाँले भविष्यवाणी गर्नुहुन्थ्यो होला बसेर, यदि उहाँ साँच्चै नै बाबा हुनुहुन्थ्यो भने एउटा ठाउँमा बसेर भविष्यवाणी गरिदिनुहुन्थ्यो, त्यो चार पाँचजनाको पुऱ्याएपछि त मान्छेहरू आफै आउनुहुन्थ्यो नि त, जसरी मेरोमा आउनुहुन्छ विश्वास गरेर त्यो कान्छो त्यो ईश्वरकोमा जाने भने उसले सच बताउँछ भन्दै आउनुहुन्छ, त्यस्तै गर्नुहुन्थ्यो होला। उहाँलाई कन्सर्ट हिँड्नु त पर्ने थिएन।
पैसा कमाउनुको लागि यदि धर्ममै लाग्नु पर्थ्यो भने त पैसाको लोभ लालच पनि हुने थिएन।
पैसाको लोभ लालच पनि हुन्थेन। त्यो भगवान् यदि अङ्गमाथि आउनुभयो भने आफूले कुनै काम गर्न उहाँले दिनु भएन, उहाँकै लिमिटमा राख्नुभयो भने बाटो पनि उहाँले नै खुलाइदिनुहुन्छ।
भनेपछि अघोरी बाबा बाबा होइनन्,
बाबा होइनन् चाहिँ मैले भन्दिनँ, बाबा होलान् पनि उनी आफ्नो ठाउँमा ठिक होलान्, तर उनले गरेका क्रियाकलाप चाहिँ ठ्याक्कै बाबाले बाबा होइनन् भन्न सक्थेँ।
क्रियाकलापले गर्दा उनी बाबा होइनन् भनेर बताउँछ। मान्छेहरू भ्रममा छन्, उनका हरेक क्रियाकलाप जुन छन् ती कुराहरू अब मात्रै सामान्य मान्छेमा हुने क्रियाकलाप हो त्यो भनेको भन्नाले आम मान्छेहरूले जस्तो क्रियाकलाप देखाउँछ, जस्तो व्यवहार देखाउँछ, उनले त्यस्तै व्यवहार देखाउँछ।
खासमा भन्नुपर्दा आम मान्छेले पनि त्यसो गर्न नहुने चिज हो भन्छु मैले त।
आम मान्छेहरूले पनि त्यसो गर्न नहुने हो होइन।
हजुर। उहाँ चाहिँ बाबा
अब यो उमेरमा आएर बिहेबारी गर्ने, पहिला चाहिँ बिहे गर्दिनँ भनेर बाबा भनेर एउटा चाहिँ ब्रह्मचारी जस्तो तरिकाले जङ्गल पसेका अघोरीले जब पैसाको लोभमा होइन, पैसा अमेरिकन श्रीमती फेला पारिसके पछाडि एउटा छोरासँगै उडाइदिने, यो कहाँसम्मको पाच्य कुरा हो?
त्यसबारेमा चाहिँ अब के भनौँ, अब त्यो बिहा गर्नु चाहिँ मैले नराम्रो भन्दिनँ, यो सृष्टिक्रम चलाउनलाई पनि बिहा चाहिँ गर्नुपर्छ। तर यदि सन्यासीहरू जस्तै बाबाहरू बसिराख्नु भएको छ, पशुपतिहरू यस्तै ठुल्ठुलो धामहरूमा देख्नुहुन्छ नि हजुरहरूले, देखिन्छ त्यस्तो उहाँले चाहिँ घर परिवार सबै त्यागेर बसेको मान्छेले चाहिँ बिहाबारी गर्न मिल्दैन। यदि बिहाबारी गर्ने भने आफ्नै परिवारसँग बस्नु पर्यो अनि देवी देवतालाई पनि सेवा गर्नु पर्यो। अब घर परिवार सबै छोडेर एक्लै भनेर हिँडेको मान्छे फेरि पैसाको पर्व के भन्छ त प्रलोभनमा परेर फर्किने चाहिँ त्यो ठिक कुरा चाहिँ भन्न मिल्दैन।
भनेपछि जब पहिला चाहिँ मिडियाहरूमा पतुर्नी भनेर चाहिँ महिलाहरूलाई नराम्रो शब्दले, तुच्छ शब्दले हेपेर बोल्ने मान्छेले आज त्यही पतुर्नीलाई स्वास्नी बनाएर भित्र्याए अघोरीले। के भनौँ न, एक किसिमले उनलाई त कसरी बाबा भन्ने, के भन्ने, अब भनौँ एक किसिमले धर्मलाई त यति नराम्ररी दुरुपयोग गरेको देखियो होइन।
त्यो चाहिँ त्यस्तो चाहिँ महिला नारीहरूलाई त्यस्तो भन्न मिल्दैन। हामीले पनि पूजा गर्छौँ, मन्दिरकै अगाडि छु, महिला पनि एक किसिमले देवी नै हुन्, उनीहरूले नै गर्दाखेरि संसार चलिरहेको छ। पहिले पनि पुर्खाहरूले जसरी शास्त्रहरू लेख्ने क्रममा पनि नारीहरूलाई देवीहरूलाई अगाडि नै राखेका छन्। एउटा कुरा भनेको चाहिँ उनीहरू रजस्वला भएको बेलामा अपवित्र हुने भन्ने कुरा छ, त्यो आम मानिसले मानिराख्नु भएको छ। त्यति बेलामा पनि देवीहरूले त्यो कुरा सहेर मात्रै त यो कुरा चल्यो, नभए उति बेलामा चाहिँ अहिले जसरी आन्दोलन गरिराख्नुहुन्छ देवीहरूले चाहिँ मान्दैनौँ यो पवित्र हुन्छ भन्नुभएको चाहिँ पवित्रै हुन्थ्यो होला। उहाँहरूले सहनुभयो र अपवित्र भनेर हामीले मानिरहेका छौँ, त्यही नियममा चलिरहेका छौँ हामी पनि, या ज्योतिष भने पनि जे भने पनि। अब उहाँले चाहिँ त्यस्तो नराम्रो शब्द बोल्ने अनि पछि गएर चाहिँ त्यही देवीको शरणमा त्यही महिलाको शरणमा पर्ने चाहिँ त्यो ठिक काम चाहिँ मैले भन्दिनँ।
पहिला गाली गर्ने, पछि शरणमा पर्ने, त्यो पनि अर्काकै छोरा उडाउने होइन।
त्यस्तो।
होइन, त्यो त एकदमै पचाउन सक्ने कुरै होइन।
किनभने पहिला पहिला अब जुन उनका क्रियाकलाप थिए, जुन क्षमता थियो, जुन चाहिँ एउटा चाहिँ प्रदर्शन गर्न नसकेको उनको क्षमता मिडियामा प्रदर्शन गरे भनेर चाहिँ गर्व लाग्थ्यो। पछि पछि उनका बिस्तारै क्रियाकलापहरू झन् अलिकति नपच्ने हुन थाले। त्यस पछाडि चाहिँ अब बाबा उनी बाबा होइनन्, उनी बाबाको नाटक गरेर मिडियामा छाइएर आफ्ना प्रतिभाहरूलाई बाहिर ल्याउन खोजेका हुन्, यो उनको व्यापार मात्रै हो भनेर प्रष्ट बुझियो होइन। अब भनेपछि त प्राय यस्तै हुन्छन् नि त, धेरै धर्मको नाममा चाहिँ व्यापार गरिराखेका ज्योतिष बनेकाहरू, पण्डित बनेकाहरू, बाबा बनेकाहरू।
छन् भन्नुपर्छ।
तपाईँलाई पनि भन्दा हुन् कसैले, के भन्नुहुन्छ?
त्यो चाहिँ अब हामी मन परेन भनेर चाहिँ हाम्रो उडाउने भन्दा पनि हामीलाई नै दिमागमा नलिनुहोस्, हाम्रो भिडियोहरू नहेर्नुहोस्, मेरो पछि नलाग्नुहोस्, यो चाहिँ मैले सिधै त्यही भनिदिन्छु। अब राम्रो मान्नेहरू आउनुहुन्छ, खुसी हुनुहुन्छ। अब बाहिर देशहरूबाट पनि विश्वासमा परेर चाहिँ अब द्रव्यहरू पठाउनुहुन्छ, भविष्यवाणी गरिदिन्छु पुग्यो भनेर गिफ्टहरू पठाउनुहुन्छ, ल्याउने क्रममा हुनुहुन्छ। अब राम्रो लिनुहुन्छ, मानिस पनि किसिम किसिमका हुन्छन्। अब कसैले राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। अब कोही अब त्यसले वास्तै नै गर्दैन, अब त्यस्तो किसिमको हुन्छ। अब त्यही भएर चाहिँ म कसैलाई राम्रो ठिक पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ। त्यो सबै अब आफ्नो दिमाग अनुसार चल्ने हो। अब आफ्नो सोच्ने बुझ्ने अब त्यो क्षमता कतिको छ, अब त्यही किसिममा चाहिँ चल्छ भन्छु मैले।
जे होस्, मन लाग्नेहरूले चाहिँ तपाईँलाई फलो गर्नुहोस्, मन नलाग्नेहरूले तपाईँलाई व्यवस्था गर्नुहोस् होइन, वास्ता गर्नु पर्दैन,
म त्यही भन्छु, त्यही नै भन्छु। अब म चाहिँ अब धर्मको लोभमा केही पैसाको लोभमा चाहिँ लागेको होइन। अब यो यत्तिको सानो उमेरमा चाहिँ पढ्ने लेख्ने, अब हाँस्ने उमेरमा चाहिँ यस्तो भएर बस्नु त कसैको रहर त हुँदैन, एक किसिमको बाध्यतै पनि भन्नुपर्छ।
रहर होइन,
अब अलि ठुलो भएर कहीँ जागिर सागिर नपाएर लागेको भए पो यसले सबै दुःख पाएर गरेँ भने त पढ्दैछु, यस्तो बन्धनमा परिरहेको छु। अब के त्यो त भक्तजनहरूले कस्तो किसिमले बुझ्नुहुन्छ, आफैले आफैले राम्रो भन्नु पनि मिल्दैन, अरूले हो नि त कमेन्ट गर्ने।
मूल्याङ्कन गर्ने। हवस्, धन्यवाद कुराकानीको लागि।
धन्यवाद।
दर्शक महानुभावहरू, हामी उहाँसँग कुराकानी गरेका थियौँ। जे होस्, यही क्षेत्रमा यही धर्मको नाममा चाहिँ ज्योतिष बन्ने, गुरु बन्ने, पण्डित बन्ने अनि चाहिँ आफ्नो व्यापार गर्ने, बिजनेस गर्नेहरूको विषयमा हामीले केही छलफल कुराकानी गरेका थियौँ। उहाँले त्यस्तो किसिमका काम गर्नेहरूप्रति देखाउनु भएको धारणा हामी यहाँहरूको सामुमा पस्केका थियौँ। दर्शक महानुभाव, भिडियो हेरिदिनु भयो, धन्यवाद। अर्को भिडियो लिएर तपाईँहरूको माझमा आउनेछौँ। बिदा दिनुहोस्, नमस्कार।